18 वर्षपछि व्यवस्था परिवर्तनका लागि सडकमा निस्किएको विद्रोहको आगो राजावादी शक्तिहरू बीचको आन्तरिक कलहकै कारण निभ्ने क्रममा पुगेको छ। प्रजातन्त्र हुँदै लोकतन्त्रबाट गणतन्त्रसम्म आइपुग्दा प्रमुख दलका नेताहरूको चरम सत्तामोह, भ्रष्टाचार, कुशासन मात्रै होइन, तानाशाह प्रवृत्तिका कारण एउटा राजा फ्याँकेर हजारौं राजा भए भन्दै जनतामा विद्रोहको भाव बढिरहेको थियो। पटक पटक सडकमा आएर व्यवस्था फेरेका जनता आफ्नै अवस्था कुनै व्यवस्थाले बदल्न नसकेपछि दिक्क भएका थिए। आलो पालोमा सत्ता सञ्चालन गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने र देशलाई कंगालको बाटोतर्फ ढोर्याउने नेताहरू विरुद्ध सामाजिक सञ्जालहरूमा समेत जनआक्रोश बढ्दै आएको छ। हरेक जसो घरबाट पेट पाल्नकै लागि विदेश जानुपर्ने बाध्यात्मकता सबैमा आइसकेको छ। त्यसमाथि सरकारी सेवा लिनका लागि जनताले कर मात्र तिरेर पुग्दैन। व्यापार व्यवसाय गर्न, सरकारी नियुक्त र पार्टीको पद पाउन समेत कि त नेताको नाताभित्र पर्नुपर्ने नत्र मोटो रकम बुझाउनु पर्ने बाध्यात्मकता यथावत नै छ। यो विकराल अवस्थाले जनतामा विद्रोहको ज्वाला सल्कनै लाग्दा 18 वर्ष पहिला नारायणहिटी दरबार छोडेर नागार्जुन र निर्मल निवास पुर्याएका पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर पोखराबाट गणतन्त्रमाथि नै धावा बोल्दै नारायणहिटी फर्कनका लागि साथ दिन जनतालाई आह्वान गरे। गणतन्त्रवादी नेताहरूको व्यवहारबाट आजित भएका जनताले पनि साथ दिन्छौँ भन्दै पूर्व राजा पोखराबाट काठमाडौँ फर्कदा फागुन 25 गते त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म उपस्थित भएर बलियो साथ दिने प्रतिबद्धता व्यक्त गरे। जनताको भिड देखेर पूर्व राजा मात्रै होइन, राजतन्त्र पक्षधर दलहरूदेखि दुर्गा परसाईसम्म अब निस्किँदा ढिलो नै भइहाल्ला कि भनेर हतार हतार सडकमा उत्रिए। न कुनै संगठन, न कुनै संरचना, न त कुनै नयाँ विचार, पुरानै राजतन्त्रको धङधङ्गी बोकेर सडकमा आएका राजावादीहरूले निर्णायक आन्दोलन गर्न त सम्भव नै थिएन। त्यसमा पनि राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टी जो नेकपा एमालेसँग कार्यगत एकता गरेर चुनाव जितेर आएको मात्रै होइन, अस्तिसम्म सरकारमा बसेर छाली चाखेको दल अनि चुनाव हारेको झोकमा पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई चुनाव हराएर राजेन्द्र लिङ्गदेनलाई जिताए भन्दै पार्टी फुटाउने कमल थापाको नेतृत्वमा यो देशमा फेरि राजा फर्कनु सम्भव त थिएन नै। त्यसमा पनि पूर्व राजा ज्ञानेन्द्रको रोजाइमा परेका वयोवृद्ध पूर्व पञ्च नवराज सुवेदी, जसले ज्ञानेन्द्र शाहलाई लिखित रूपमा आफ्नो पुस्तकमा त्यतिका विधि आरोप लगाएका थिए, उनैलाई सारथी बनाएर नारायणहिटी फर्कने सपना देख्नु नै ज्ञानेन्द्र शाहको सबैभन्दा ठूलो गल्ती थियो। फागुन 25 गते विमानस्थलमा स्वागत गर्न जाने कि नजाने भन्ने बारेमा पोखराबाट पूर्व राजा चढेको विमानले भुइँ नछोड्दासम्म राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको टुङ्गो थिएन। विमानस्थलतिर जनताको उत्साहजनक सहभागिता देखेपछि लिङ्गदेन हतार हतार ज्ञानेन्द्र नजरमा पर्नका लागि त्यहाँ पुगे। त्यसपछि पूर्व पञ्चको संयोजकत्वमा राजा फर्काउन समिति बन्यो। त्यसको सदस्यमा राजेन्द्र लिङ्गदेन र कमल थापाहरूको नाम पनि थियो। उनीहरू त्यहाँ बस्न मानेनन्। राजेन्द्र त यदि कोही बस्यो भने पार्टीले कारवाही समेत गर्ने घोषणा नै गरे। चैत्र 15 गते काठमाडौँका तिनकुनेमा नवराज सुवेदीद्वारा घोषित जनकमान्डर मेडिकल व्यवसायीले प्रदर्शनको आयोजना गर्यो। त्यहाँ पनि लिङ्गदेन र थापाहरूको अनुहार देखिएन। चैत 15 गतेको तिनकुनेको प्रदर्शनपछि छिन्न भिन्न रहेका राजावादीहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहले लन्च बैठक गराएर एक त बनाए, तर परिणाम निस्कने गरी काम गर्न नसक्दै भाँड भैलो हुन पुगेको छ। लिङ्गदेन गणतन्त्रवादी नेताहरूसँगको संगत पनि छोडी नहाल्ने र कसरी हुन्छ राजतन्त्रका नाममा देखिएको जनमतलाई आउने निर्वाचनमा भोटमा परिणत गर्ने ध्याउनमा छन्। सबै राजनीतिक दल गनाइसकेका छन्। अब दल बाहिरका मान्छेहरूबाट आन्दोलनको आधी बेरी ल्याउन सकिन्छ कि भन्ने सोचमा रहेका पूर्व राजाले जति चाँडो फेरि पनि कमल थापा र राजेन्द्र लिङ्गदेनहरूकै बुई चढेर सिंहासनमा बस्न पाइन्छ भनेर सोचेका थिए, त्यो सोचाइ पनि आलो काँचो र अपरिपक्व थियो भन्ने दृष्टान्त बुधबारको काठमाडौँ नवदुर्गा पार्टी प्यालेसको घटनाले पुष्टि गरेको छ। दुई राप्रपा र अन्य राजावादी संघ संस्थाहरूलाई एकै थलोमा उभ्याउन सकिन्छ र सिप्रेज लगाएर नारायणहिटी दरबारमा पुनः पाइला टेक्न सकिन्छ भन्ने ज्ञानेन्द्र शाहको सपना अहिलेलाई अधुरो रहने कुरामा अब शङ्का नगर्दा हुने संकेतहरू देखिन थालेका छन्। राजसंस्था पुनर्स्थापना नभएसम्म रोकिँदैनौँ भनेर सडकमा उत्रिएका राजावादीहरूको आन्दोलन उठ्न नसक्दै ढल्ने अवस्थामा पुगेको छ। बुधबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्न बसेको बैठकमा नेतृत्वकर्तामाथि नै केही युवाहरूले प्रश्न उठाएपछि कार्यक्रम बिथोलियो। युवाहरूले नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन र कमल थापाले आन्दोलन अघि बढाउन सक्षम नभएको भन्दै होहल्ला गरे। उनीहरूले कमल थापा विगतमा राजावादीहरूलाई एक ठाउँमा समेट्नुको सट्टा गणतान्त्रिक सरकारमा उपप्रधानमन्त्री हुन कुदेको र राजेन्द्र लिङ्गदेनले राजा फर्काउने आन्दोलन भन्दा गणतन्त्रको संसदलाई धेरै प्राथमिकता दिएको आरोप लगाए। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको संयोजकत्वमा बसेको बैठकमा सहभागीहरूले नेतृत्व परिवर्तनको माग गर्दै नाराबाजी गरेपछि आन्दोलनका कार्यक्रम घोषणा नगरी स्थगित गर्नु पर्यो। बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आउनै सकेनन्। बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन आउँदै आएनन्। बैठकमा होहल्ला सुरु भएपछि आफ्ना कुरा राख्न माइक समाएका कमल थापालाई बोल्न समेत दिएनन्। राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना माग गर्दै राजावादीहरूले जेठ 15 गतेदेखि आन्दोलन सुरु गरेका थिए। एक साताका लागि तय भएको आन्दोलन सकिएपछि नयाँ कार्यक्रम घोषणा गर्न बैठक आयोजना गरिएको हो। बैठकमा राप्रपा, राप्रपा नेपाल र राष्ट्रिय शक्ति नेपाल पार्टीलाई बोलाइएको थियो। बैठकमा 44 राजावादी तथा हिन्दूवादी संघ संगठनका प्रतिनिधिलाई बोलाइएको थियो। होहल्लाका बीच संयोजक सुवेदीले बैठक स्थगन गरेपछि त्यहाँ जम्मा भएका युवाहरूले बुढाहरूबाट केही हुँदैन भन्दै छुट्टै बैठक गरेका थिए। आन्दोलनको समीक्षा र आन्दोलनको कार्यक्रम घोषणा गर्ने बैठक नै बिथोलिएपछि सुवेदीले विज्ञप्ति मार्फत देशव्यापी रूपमा दोस्रो चरणको आन्दोलन गर्ने कार्यक्रमहरू सार्वजनिक गरेका छन्। कुनै पनि आन्दोलन गर्नका लागि प्रष्ट विचार, उच्च नेतृत्व क्षमता, सामूहिक भावना, तल्लो तहसम्म संगठन संरचना आवश्यक पर्छ। अहिले सुरु गरिएको आन्दोलनमा यी कुनै कुरा पनि छैनन्। अहिले ल्याउन खोजिएको राजतन्त्र कुन मोडलको हो? राजाको अधिकार कति हुने? राजा गद्दीमा बसेपछि फेरि प्रत्यक्ष शासन गर्न इच्छा राख्दैनन् भन्ने ग्यारेन्टी के? यस्ता धेरै प्रश्नहरू छन् जसको उत्तर न राजेन्द्र लिङ्गदेनसँग छ न त कमल थापासँग नै। उनीहरूले त केवल हिन्दू राज्य र राजतन्त्रको नारा उठाएर आफू सत्तामा पुग्न सकिन्छ कि भन्ने दाउ मात्र हेरेका हुन् भन्ने कुरा सबैले बुझिसकेका छन्। अहिले पनि राप्रपा प्रदेशका सरकारहरूमा सहभागी छ। राप्रपाबाट कोशी प्रदेशका सभामुख बनेका अम्बर बहादुर विष्टले गणतन्त्र दिवस मनाइरहँदा उनको पार्टी गणतन्त्रका विरुद्धमा नारा लगाइरहेको छ। राप्रपा जस्तो दोहोरो चरित्र भएको पार्टी अनि राप्रपा नेपाल जस्तो स्वार्थ केन्द्रित पार्टीको बुई चढेर पूर्व राजालाई निर्मल निवासबाट नारायणहिटीसम्मको यात्रा सोचे जस्तो सजिलो पक्कै छैन। फेरि यस्तो मध्यबर्खामा कुनै पनि आन्दोलन सफल हुनै सक्दैन। आन्दोलन सफल हुन जनसहभागिता आवश्यक पर्छ। यो समय जनता आन्दोलनमा आउने समय होइन। अहिलेको प्रयास यो आन्दोलनलाई विसर्जनको बाटोतर्फ लग्ने मात्र हो, चाहे त्यो नवराज सुवेदीले होस् या राजेन्द्र लिङ्गदेन र कमल थापाहरूले नै किन नहोस्। अनि अर्कोतर्फ आन्दोलन कमजोर हुँदै गएपछि गणतन्त्रवादी नेताहरू पनि हौसिरहेका छन्। यो देशमा गणतन्त्रमाथिको खतरा कुनै राजावादी वा अन्य शक्तिबाट होइन, काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूकै कारणले बढिरहेको छ। दलका नेताहरूले एउटा होइन हरेक कुरामा आफूलाई सुधार गर्न सक्नुपर्छ। यसपटकको राजावादीको आन्दोलन मत्थर त होला, तर यो सधैँका लागि टरेको चाहिँ पक्कै होइन। दलहरूको यस्तो काले काले मिलेर खाउँ भाले भन्ने नीति यथावत रहिरह्यो भने अर्को आन्दोलनले नेताहरू मात्र होइन व्यवस्था नै बढार्न सक्छ भन्ने चेत नेताहरूमा हुनु आवश्यक छ। नेताहरूले के चाहिँ बुझ्न जरुरी छ भने जनताको आक्रोश कुनै राजाको खोजीका लागि होइन, यो नेताहरूको व्यवहार विरुद्धको हो र यो अहिले केही पर सरेको होला, तर टरेको भने पक्कै छैन।